नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको शिक्षक सेवा आयोगको शिक्षक पदको प्राथमिक तथा निम्न माध्यमिक तहको महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। जुन फागुनको अन्तिममा 5000 स्थायी शिक्षक पुनः खुल्दैछ। अब यस माघको पुसको लास्ट माघको 15 सम्ममा चाहिँ अध्यापन अनुमति पत्र लाइसेन्सको पनि रिजल्ट प्रकाशित हुनेछ र फागुन अन्तिममा चाहिँ 5000 शिक्षक खुल्दैछ। हामीले चाहिँ शिक्षक सेवा आयोगको वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ। सुरु गर्छौँ। सरुवा भएको शिक्षकलाई प्रले कति दिनमा रमाना दिइसक्नुपर्छ? यसको सही जवाफ हो 21 दिन। यसै गरी CREAM केसँग सम्बन्धित छ? यसको सही जवाफ हो गुणस्तर मूल्याङ्कन सूचकसँग। यसै गरी एसएलसीमा ग्रेस मार्क दिने व्यवस्थाको सुरुवात कहिलेदेखि भएको मानिन्छ? यसको सही जवाब विक्रम 1996। खुल्ला तथा दूर शिक्षा नीति 2063मा कतिवटा नीतिहरू रहेका छन्? यसको सही जवाफ हो 6वटा। खुल्ला तथा दूर शिक्षा नीतिमा कतिवटा रणनीति रहेका छन्? यसको सही जवाफ हो 15वटा। यसै गरी खुल्ला तथा दूर शिक्षा नीतिमा कतिवटा उद्देश्य रहेका छन्? यसको सही जवाफ हो 5वटा। यसै गरी मान्यता तथा समकक्षता निर्धारण समितिमा कतिजना सदस्य हुन्छन्? यसको सही जवाफ हो 5जना। शिक्षा नियमावलीको नियम कतिमा विद्यार्थी पोसाक सम्बन्धी व्यवस्था रहेको छ? नियम 157मा। यसै गरी अर्को प्रश्न रहेको छ, राशि 28ले प्राथमिक तहलाई कति पूर्णाङ्क तोकेको थियो? यसको सही जवाफ हो 650 पूर्णाङ्क। सबैका लागि शिक्षा कार्यक्रम अन्तर्गत नेपालमा सक्षमता सन् 2015 सम्ममा कति पुर्याउन लक्ष्य रहेको थियो? यसको सही जवाफ हो 80%। ग्रेगरले एक्स र वाइको सिद्धान्त कहिले प्रतिपादन गरेका थिए? यसको सही जवाफ हो सन् 1980मा। समता सिद्धान्तका प्रतिपादक को थिए? आदम। यसै गरी लक्ष्य निर्धारणका सिद्धान्तका प्रतिपादक को थिए? यसको सही जवाफ हो लक। यसै गरी कर्मचारी तान्त्रिक सिद्धान्तका प्रतिपादक को थिए? यसको सही जवाफ हो म्याक्स वेबर। विद्यालय शान्ति क्षेत्र राष्ट्रिय कार्यान्वयन निर्देशिका कहिले जारी भयो? यसको सही जवाफ हो 2068 3 महिना 26 गते। यसै गरी अर्को प्रश्न रहेको छ, 2000 विक्रमसम्म 2010 चैत्र 9 गते गठित राष्ट्रिय शिक्षा योजना आयोगले कुन मितिमा प्रतिवेदन बुझाएको थियो? 2011 फागुन 18 गते। यसै गरी नौ योजनाको अवधिमा कति महिला शिक्षक थप गर्ने लक्ष्य रहेको थियो? यसको सही जवाफ हो 2000। यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालयको आधुनिक निरीक्षणको सुरुवात कहाँबाट भएको थियो? यसको सही जवाफ हो अमेरिका। यसै गरी अर्को प्रश्न रहेको छ, प्रछनौट गर्दा विद्यालयमा सुधार कार्य योजनालाई शिक्षा नियमावलीको कति अङ्कभार दिएको छ? 14। डकार सम्मेलनका कतिवटा सूचकहरू रहेका छन्? यसको सही जवाफ हो 18वटा। विद्यालय क्षेत्र विकास कार्यक्रमका कतिवटा अव्ययहरू रहेका छन्? यसको सही जवाफ हो 9वटा। एकदम महत्त्वपूर्ण प्रश्न हो। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमका प्रमुख अव्ययहरू 7वटा। यसै गरी वार्षिक पाठ्ययोजना कसले बनाउँछ? यसको सही जवाफ शिक्षकले। अक्षराङ्क पद्धति शिक्षाको मुख्य भूमिका के हो? यसको सही जवाफ हो सहजीकरण। उत्प्रेरणा तलका मध्ये केसँग सम्बन्धित छ? यो मनोवैज्ञानिक धारणासँग। कक्षा 8मा अक्षराङ्क शिक्षा पद्धति लेटर ग्रेडिङको सुरुवात कहिलेदेखि भएको? यसको सही जवाफ हो 2074 सालमा। विद्यालय सुधार योजना कसले पारित गर्दछ? यसको सही जवाफ हो विद्यालय व्यवस्थापन समिति। हस्त, नमस्ते, शुभरात्रि।